दशैं तिहार सकिएसँगै सडक फेरि तात्न थालेको छ। अहिले जेनजी सहित विभिन्न व्यक्तिले नेतृत्व गर्ने समूह र एमाले लगायतका दलहरूले विभिन्न मागसहित सडक आन्दोलनको बाटो रोजेका छन्। तिहारको टीकाकै दिनबाट माइतीघर मण्डलामा जेनजी आन्दोलनमा शहीद भएकाहरूलाई माला टीका लगाएर प्रदर्शन थालेका जेनजीहरूले आजसम्म पनि प्रदर्शनलाई निरन्तरता दिइरहेका छन्। जेनजी आन्दोलनबाट बनेको सरकार सत्तामा हुँदा समेत जेनजीहरू सडक सङ्घर्षमा ओर्लिएपछि सरकार दबावमा परेको छ। यो आन्दोलनमा घाइते र मृतकका परिवारको पनि ऐक्यबद्धता देखिन्छ। सङ्गठित र असङ्गठित सबै खाले आन्दोलनको केन्द्र माइतीघर बनेको छ। शनिबार मात्र अनुमति नलिई प्रदर्शन गर्न भन्दै आएका 50 जना पक्राउ परेका छन्। यता जेनजी आन्दोलनमा नेताका घरदेखि पार्टी कार्यालयसम्म जलाएको बदला लिने मोडमा रहेको एमाले काठमाडौँमा प्रदर्शन गर्ने तयारी गरेको थियो, तर काठमाडौँ जिल्ला प्रशासनले अनुमति नदिएपछि प्रदर्शन रोकियो। अब छठपछि एमाले देशव्यापी रूपमा संसद पुनर्स्थापनाको माग गर्दै आन्दोलन गर्ने तयारी गरेको छ। अहिले पनि महेश बस्नेतको नेतृत्वमा भक्तपुरको गुन्डुलाई आधार इलाका बनाएर दिनहुँ जसो मार्च पास गरिरहेका छन्। एमाले महासचिव शङ्कर पोखरेलले त आन्दोलन र भेला पनि जेनजीहरूले मात्र गरिरहेको र आफूहरूलाई अनुमति समेत नदिएकोमा आक्रोश व्यक्त गरेका छन्। छठ पर्वपछि आन्दोलन चर्काउने भन्दै दुर्गा प्रसाई समूह पनि सडकमा आउने तयारीमा छ। राजावादी समूहले केही दिन अघिदेखि नै बालाजु सामाखुसी क्षेत्रमा प्रदर्शन गरिरहेका छन्। जेनजीहरूका पनि निकोलस भूषालदेखि सुदन गुरुङ समूह छुट्टा छुट्टै बाटोमा रहँदा उनीहरूको आगामी कदम के होला भन्ने संशय पैदा भएको छ।
हामीलाई युनिफिकेसन हुन हेल्प गर्नुहोस् है भनेर, छुटाउनु फुटाउनु होइन, झुन्डा झुन्डा बनाउनु होइन, तर युनिफाइड गर्नुहोस् है भनेर हामीले अपिल गरेका थियौँ। तर हामीलाई युनिफाइड हुन पनि नदिने कस्तो यो नियम हो? कस्तो सरकार? युनिफिकेसनको क्याम्पेन पनि रोक्नुपर्ने?
आजबाट हामी अर्को कदम चाल्न पनि हामी बाध्य भएका छौँ र यो बाध्य हामीले होइन, हामीलाई बाध्य हुन बाध्य बनाएको छ र हामी यहाँबाट अझै पनि के गर्नुपर्छ, अझै पनि हामी कदम चाल्न हामी अझै पनि अघि बढ्नेछौँ। एकजुट भएर यहाँ हामीलाई पक्रेका छन्, आज 60-70 भन्दा बढीलाई पक्रेर अहिले कोचारेर राखेका छौँ नि, त्यति मात्र हामी छैनौँ होला।
यसरी एकपछि अर्को समूहले सडक प्रदर्शन गर्ने र छठपछि तीव्र सडक सङ्घर्ष चर्काउने सङ्केत पाएका बेला गृहमन्त्री ओमप्रकाश अर्याल पनि सतर्क भएका छन्। यिनै गतिविधिको सुइँको पाएपछि शनिबार प्रधानमन्त्री सुशीला कार्कीले गृहमन्त्री अर्याल, गृह सचिव रामेश्वर दङ्गालसहित चारवटै सुरक्षा निकायका प्रमुखहरूसँग बालुवाटारमा बैठक गरेकी थिइन्। यो बैठकपछि गृहमन्त्री अर्यालले सम्भावित प्रदर्शनतर्फ इङ्गित गर्दै जिम्मेवार ढङ्गले प्रस्तुत भइदिन आग्रह गरेका छन्। वर्तमान सुरक्षा व्यवस्थाको विश्लेषण गरी आवश्यक कदम चाल्ने समेत उनको चेतावनी छ।
खास गरेर सुरक्षा अवस्थाको सूक्ष्म विश्लेषण हो। अहिले हामी स्थिति सामान्यकरण गर्ने र चाहिँ अरू बाँकी चुनावको वातावरण बनाउने, त्यसको लागि चाहिने शान्ति सुरक्षाको प्रत्याभूति दिने कुरामा नै केन्द्रित छौँ। आज विषयवस्तुको चाहिँ सूक्ष्म विश्लेषण भयो र खास गरेर अब सडक प्रदर्शनसँग सम्बन्धित विषयवस्तुहरू र त्यसले चाहिँ निम्त्याउने सुरक्षा जोखिमहरूको बारेमा हामीले गहन छलफल गरेका छौँ र चाहिँ जोसुकैले पनि जसका पनि राजनीतिक मागहरू छन् भनेदेखि सरकारले संवादको माध्यमबाट ती कुराहरू सुनिदिन्छ। अब संवादमा इङ्गेज हुनु पर्यो सबै, किन भन्दा अब सडकमा जाने पनि सरकारलाई संवादको लागि अपिल गरे हो।
जेनजी आन्दोलनको माग सरकार परिवर्तन मात्रै थिएन। जेनजीहरूले उठाएका भ्रष्टाचारीलाई कारवाही, सुशासन लगायतका मूल मुद्दा नै सरकारले नबोक्ने र चुनाव गराउने बाटोमा मात्रै हिँड्दा जेनजीहरू नै सरकारसँग रुष्ट छन्। जेनजी आन्दोलनको उपलब्धि नै गुम्ने खतरा भएपछि सरकारले फागुनमा तोकेको निर्वाचन अगावै देशमा ठूलो आन्दोलनको आँधीबेरी आउने र जेनजीले उठाएका शासकीय स्वरूप सहितका मागको सम्बोधन गर्न अर्को सरकार बन्ने विश्लेषकहरू बताउँछन्।
फागुनको चुनावको डेट राखेका छौँ नि, त्योभन्दा अगाडि नै छिनोफानो हुन्छ।
फागुन 21।
यस्तो हेर्नुहोस्, अब चुनाव नहुने भयो नम्बर 1। नम्बर 2, संसद पुनर्स्थापनाको एउटा सम्भावना जीवित छ। जे भए पनि अबको निकास दिने भनेको एउटा ठुलो फेरि विद्रोह जरुरी छ। त्यो विद्रोह हुन्छ, संसद पुनर्स्थापना भयो भने विद्रोह हुन्छ, नभए पनि विद्रोह हुन्छ, किनभने एजेन्डा जीवित छ। त्यसैले गर्दाखेरि छिनोफानो फागुनभन्दा अगाडि नै, माघभन्दा अगाडि नै ठुलो एउटा विद्रोह भएर फेरि रक्तपात भएर त्यसले फेरि मतलब यो सरकारलाई ढालेर युवाहरूको नेतृत्वमा सरकार बन्नेछ र त्यो सरकारले मतलब चाहिँ यो संविधान पुनर्लेखन गर्नेछ र प्रत्यक्ष निर्वाचित कार्यकारीको चुनावमा जानेछ र त्यस पछाडि मात्रै हामी 82 भनेपछि 83 सालको आगौँ मङ्सिर पुस आगौँको माघ फागुनमा चुनाव हुन्छ।
जेनजी आन्दोलन मात्र नभई छठपछि मुलुकमा ठूलो आन्दोलन गर्ने तयारी छ भन्ने गृहमन्त्रीले नै बताएका छन्। यता विभिन्न समूहको तयारी हेर्दा पनि यो शङ्कालाई थप बल पुगेको छ। यही बेलामा चुनाव हुने वा नहुने संशय कायम छ। संसद विघटन विरुद्धको मुद्दा सर्वोच्चमा विचाराधीन रहेकाले जस्तो सुकै फैसला आए पनि असन्तुष्ट समूह सडकमा आउने पक्का छ। यसो हुन नदिन र मुलुकलाई संवैधानिक बाटोमा फर्काउने सरकारको संवेदनशीलता र जेनजीका माग सम्बोधनको विषयमा जिम्मेवार बन्नुपर्छ।